तेरो कुरा मलाई यहाँ नसुन, मलाई कुनै इन्ट्रेस्ट छैन तेरो कन्ट्रोभर्सी र केहीमा पनि भनिरहेको छु।
अझै बोल्छस्?
8-8 वर्ष भयो ऋण खाएको, ठुलो कुरा गर्छन्।
पुलिस आउनुहुन्छ कि तपाईँहरू, म ढोका फोडेर कुटा मेला भनेको। अनि पुलिसहरू आए, पुलिससँगै झगडा, गाउँकैसँग झगडा, आफ्नै मान्छेसँग झगडा। म गएको छु उहाँ एउटा कुराले, उहाँ गाउँभरिकासँग उसको झगडा भइसक्यो।
यत्रो घर बनाएको छु नि, यत्रो घर बनाएको छु देखेछस्? पैसाले बनाएको छु कि पैसाले?
जतासुकै बना तेरो घर, जतासुकै बना।
मलाई के भन्थ्यो, तेरो घर आउँछु, ड्रग डिलर, ड्रगिस्ट, बुढाबुढी नै ड्रग्सको काम गर्ने, होम लोन भएको, यो भएको, त्यो भएको, मातेको घर र झन्डै ढलिन म एक ग्लास पानी खाएर नै आउनु सक्दिनँ।
यस्तो नगर बुझिस्? त त्यसै त त्यसै दुःख इलाकामा आइज जा।
होइन, घरमा पैसा
अझै बोल्छस्?
इलाका गएर तेरो बाउ एउटा मात्र होला र भने, जब कि म 3 वर्षको हुँदाखेरि नै मेरो बाबा बितिसक्नु भएको थियो। त्यसपछि मैले त्यसलाई झ्याम्टा झ्याम्टी के के दिन मिल्छ दिएको। मैले फेरि
फालिदिनु भयो यहाँ हेर्नु न।
तिमीले अघि गरेर रहेछस्, कति पैसा खाएर रहेछ सबै आउँछ। सहकारीको पैसा के के मिसयुज गरेछ सबै आउँछ।
औकात तेरो असलियत के हो भन्ने कुरा तैँले र मैले भेट्दाखेरि पनि थाहा पाएको र तैँले के भनेको थिइस् भन्ने कुरा तँलाई पनि थाहा छ र थाहा भयो नि अहिले के भयो रिजल्ट। बिचरा मलाई डर लाग्छ, तिमीहरू ड्रगिस्ट हो, मलाई मार्न सक्छौ ह्यान त्यान भन्छ वाट्सएपको भोइसमा।
छिटो 8 तोलाको हार हो गाइस है, उनीहरूको पैसा तिरेन भनेर यहाँ कराउन आएछ।
हामीलाई त सुनै नदेखा चाहिँ गरिदिनु भयो।
भिडियो बनाऊ न, भिडियो बनाऊ न, भिडियो बनाऊ।
भिडियो बनाउनु न, भिडियो बनाउनु त।
यो चाहिँ 8 तोलाको हार हो। उहाँहरूले चाहिँ मलाई बिहान बिहान चाहिँ पैसा दिएन भनेर चाहिँ यहाँ कराउन आएको छ। मैले यो हार उनीहरूलाई लैजा भनेको छु। अब यसपछि उहाँहरूले के के गर्नुहुन्छ उहाँहरूलाई थाहा छ। ल
किन मलाई दिने त्यसो फालिदिने? यहाँ फालिदिनु भयो यहाँ हेर्नु न।
तिमीले अघि गरेर रहेछस्, कति पैसा खाएर रहेछ सबै आउँछ। सहकारीको पैसा के के मिसयुज गरेछ सबै आउँछ। यस्तो नगर बुझिस्? त त्यसै त त्यसै दुःख
होइन, घरमा पैसा छ, टिकटकमा पैसा, टिकटक गर्नु त घरमा पैसा छ, टिकटकमा पैसा छ भनेर देखाउने, ध्वास देखाउने। सहकारीमा 8 वर्ष भयो कि
इलाकामा आइज जा। अझै बोल्छस्?
8-8 वर्ष भयो ऋण खाएको, ठुलो कुरा गर्छन्।
अझै बोल्छस्?
पैसा लैजान कुन कसम
कसले? तिमीहरूले खाएको, तिमीहरूले खाएको। यत्रो घर बनाएको छु नि, यत्रो घर बनाएको छु देखेछस्? पैसाले बनाएको छु कि पैसाले?
जतासुकै बना तेरो घर, जतासुकै बना।
तिमीहरूले खाएको।
हामी तेरो घर बस्न आउने, तेरो हाम्रो घर बस्न आउने। तेरो पैसा तेरो साथमा छ, हाम्रो पैसा हाम्रो साथमा छ। संस्थाको पैसा बा संस्थाको ऋण तेरो घर हामी आउनु जरुरत छैन।
र त्यो जाबो भिखारीले पनि खुट्टा ढोकाए रे, उहाँ उहाँ रोए भनेर झुट बोली, त्यसलाई झुटले नै पुगोस्, नो म्याटर। कोही झुटले मक्ख पर्छ भने मक्ख परोस् आफ्नै दुनियाँमा, त्यसको इज्जत त्यसको औकात त्यसलाई थाहा छ होइन। र नेक्स्ट वान भनेको चाहिँ म तपाईँहरूलाई क्लियर गरिदिन्छु, हस्बेन्ड वाइफमा त डिभोर्स हुन्छ कुरा नमिलेर हिजो मन परेर लभ म्यारेज भएको ठाउँमा भने एउटा प्रोटेस्टको टाइममा भेट भएको र मलाई सपोर्ट गरेको र सँगसँगै उसले पानी बाँडेको, सरसफाइको प्रोग्राममा हिँडेको देख्दाखेरि चाहिँ सोसियल वर्कर रहेछ भन्ने लागेको थियो। एबाउट मेनिफेस्ट मान्छेहरूको कति धेरै बिजनेस छ, काउन्सिलिङ, बोल्न सिकाउने, यो त्यो बुटोलमा पनि छ कि त्यस्तो देखाएको छु मैले होइन। अनि धर्मको नाममा पनि मान्छे पैसा खाइरहेको हुन्छन् होइन, कसैले कसैलाई केही गर्दैन, म यसको मेनिफेस्टेसनको पछाडि चाहिँ लाग्दिनँ भन्ने थियो मलाई होइन। त्यसो प्रोटेस्टको टाइममा मैले सुदन गुरुङलाई सपोर्ट गरेको थिएँ अनि ऊ चाहिँ विरोधी रहेछ। त्यस पछाडि मेरो फोटो राख्ने, कहिले मेरो घर राखेर तिमीहरूले बनाउन सक्छस् बुढा कलेक्सनहरू भनिदिने। अनि उसलाई म न्युट्रल बसेको छु, मैले केही भनेको छैन किन यसको दिमाग फुस्किसकेको छ। अनि दुई तिनजना अस्ट्रेलियातिरको कता कताको बारेमा बोल्दाखेरि चाहिँ तँलाई रियल कुरा चाहिन्छ भने भन्न बरु म दिन्छु, भन्नु न बरु म दिन्छु, तर फेक कुरा चाहिँ नहालिदिनु न, जे हाल्न छ रियल हाल्नु, फेक हाल्ने हो भने त तँ र त्यो अर्को पक्षमा त केही फरक नै भएन नि भनेर मैले भनेको होइन। त्यही हो। अनि हाम्रो ग्याङमा एउटा हाम्रो कुसुम दिदी हुनुहुन्छ, कुसुम दिदीले चाहिँ मलाई ढोङ्गी लाग्छ त्यो स्क्यामर हो भनेर भन्नुभएको थियो। मसँग लाइभमा जोडिँदाखेरि को यो केटी, यसको मैले डिटेल हाल्छु, यो गएर कुसुम दिदीसँग कुरा गर, मसँग कुरा नगर भनेर भनेको। त्यहाँदेखि यसको र मेरो कन्भर्सेसन केही पनि थिएन। अनि यो लाइभ आई हिजो मर्निङ, अनि डक्टरको बारेमा के के, म चाहिँ डक्टरलाई गेस्टमा रहेछु कि डक्टरलाई देखेर गएको, अनि डक्टर छोडिदिनु कि यो बौलै हो भनेर रिप्लाई गरेँ मैले होइन। डक्टरको म्यासेजमा डक्टरलाई म्युट हानिदिने, बोल्न नदिने, म्युट हानिदिने। अनि तिमीले मलाई प्रपोज गरेको के के भनेर रहेछ, ठिकै छ, डक्टरलाई चाहिँ म एकदम राम्रो मान्छु है। अनि हाम्रो राम्रो कुराकानी हुन्छ। अनि त्यस पछाडि अनि आज्ञा तिम्रो र मेरो गेम सकियो, तिम्रो र मेरो गेम सकियो भनेर भनेर चाहिँ आज बिहान सरस्वती चन्दिदीलाई पनि हिजो बेलुका हो कि कति बेला भनेर रहेछ यही होइन, सेम यस्तै म्यासेज होइन, एकदम फुस्किसकेको छ। अनि त्यस पछाडि अनि यसले मलाई तेरो घर शङ्करनगर होइन, शङ्करनगर आउन कति टाइम लाग्छ र भनेको थियो कि मलाई। अन्त ड्रगिस्ट काम गर्ने यी मान्छेहरू इन्डियाबाट लिएर आएर काम गर्ने मान्छेको पैसा खाने यो त्यो। अहिले पनि दिदी यहाँ काम गर्दै हुनुहुन्छ, म जहिले पनि ह्यान्ड क्यासै गरिदिने हो, मलाई त्यस्तो प्रब्लम छैन है। हो, त्यस्तै छुटाउने खालको मान्छे भयो भने, ड्रिङ्क गर्ने, मलाई हानि हानि हुने कुरा गरिदिने, क्लाइन्टलाई असर पार्ने काम गरिदियो भने चाहिँ म त्यस्तोलाई चाहिँ रोइदिन्छु। मेरो चाहिँ त्यो ह्याबिटै हो है। अनि त्यस पछाडि म चाहिँ त्यसलाई घोक्रो लगाएर पुरै हुन्छ नि आफ्नो कामदारको अगाडि घुमाउँछु भनेर सोचेको थिएँ। त्यसपछि गएको त ल गएको त चुकुल्लाएर थुन्ने नि। यसले मलाई के भन्थ्यो, तेरो घर आउँछु, ड्रग डिलर, ड्रगिस्ट, बुढाबुढी नै ड्रग्सको काम गर्ने, होम लोन भएको, यो भएको, त्यो भएको, मातेको घर र झन्डै ढलिन म एक ग्लास पानी खाएर नै आउनु सक्दिनँ है। किनभने मलाई फोहोरो इन्भाइरोमेन्ट मन पर्दैन। माटोको घर होस्, क्लिन चाहियो। म फोहोरीको सङ्गत र फोहोरी इन्भाइरोमेन्ट मनै पराउँदैन। इभन घरमा पनि कोही त्यस्तो फोहोरी छ भने उनीहरूले पकाएको, उनीहरूले दिएको पानी पनि म खान सक्दिनँ। मलाई त्यो मनै पर्दैन। मेरो पहिल्यैदेखिको ह्याबिट हो यो होइन। मलाई धेरैजनाले ओसिडी नै छ भन्नुहुन्छ। त्यसपछि तेरो घर शङ्करनगर होइन, शङ्करनगर आउन सक्छु म, हाम्रो गुरुङ समाज भन्ने के के भन्ने, अनि गुरुङ समाजलाई नै खाद्य भन्ने त्यसले होइन। अनि त्यसपछि यस्तै यस्तै भयो। अनि मैले तेरो सेन्ड मी your location भनेको, मलाई डर लाग्छ, तिमीहरू ड्रगिस्ट हो, मलाई मार्न सक्छौ ह्यान त्यान भन्छ वाट्सएपको भोइसमा। केही भएको छैन। एक दिन अगाडिसम्म चाहिँ मैले खै तुलसालाई के के म्यासेज पठाएँ, के गरेँ के गरेँ भनेर पठाउँदै थिएँ। तेरो कुरा मलाई यहाँ नसुन, मलाई कुनै इन्ट्रेस्ट छैन तेरो कन्ट्रोभर्सी र केहीमा पनि भनिराखेको छु। बिहान त ल मलाई त यस्तो रे उस्तो रे यो रे त्यो रे के रे के रे के रे के रे भनेको। अनि यसको घरको लोकेसन पत्ता लगाएर म सिधै घर गएको त चुकुल लाएर लुक्ने। पुलिस बोलाए ढोका फोडिदिन्छु, पुलिस आउनुहुन्छ कि तपाईँहरू, म ढोका फोडेर कुटमेला भनेको। अनि पुलिसहरू आए, पुलिससँगै झगडा, गाउँकैसँग झगडा, आफ्नै मान्छेसँग झगडा। म गएको छु उहाँ एउटा कुराले, उहाँ गाउँभरिकासँग उसको झगडा भइसक्यो है। अनि त्यसपछि फेरि निस्क्यौँ। अनि म गएको थाहा पाएर होला धेरैजना भिक्टिमहरू आउनुभएको थियो कि। अनि त्यसपछि ओ my God, त्यसको भोइस म्यासेजहरू सुनेर म दङ्ग होइन। अनि मेरो पहिला पहिलाको जुन टाइममा चाहिँ त्यसले राम्रैसँग कुरा गर्थ्यो नि, त्यो टाइममा सेयर गरेको भोइस म्यासेजहरू हाल्दै बसिरहेको रहेछ। इलाका गएँ, इलाका गएर तेरो बाउ एउटा मात्र होला र भने, जब कि म 3 वर्षको हुँदाखेरि नै मेरो बाबा बितिसक्नु भएको थियो। त्यसपछि मैले त्यसलाई झ्याम्टा झ्याम्टी के के दिन मिल्छ दिएको। मैले फेरि म सहन्न। अनि एउटा छ नि चाइनावाली, चाइनिज खै कसको आरो पाइकीवाली के, त्यसले चाहिँ उहाँ उहाँ रोकी रे खुट्टा समातेको भन्थ्यो नि, त्यसको इस समात्यो खुट्टा होइन, सपनामै उडेर बस्न भन्नु। अनि जाँठीहरू भनेको थिएँ, त त जाँठी भन्न पनि डिजर्भ गर्दिनस् कि, तेरो औकात तेरो असलियत के हो भन्ने कुरा तैँले र मैले भेट्दाखेरि पनि थाहा पाएको, र तैँले के भनेको थिइस् भन्ने कुरा तँलाई पनि थाहा छ र थाहा भयो नि अहिले के भयो रिजल्ट। बिचरा एउटा इन्डियनसँग बिहे गर्छु भनेर भनेको थिएँ हाम्रै मुखमा, त्यो पनि ख्यासिस।
बिचरा एकजना मातालाई बिजोकै बनाए साथीहरूले, लौ न हौ भयो अब त है। अब घरसम्म पुगिने एकजना सिस्टर, अर्को सिस्टर उता सिआइबी पुगिसकिन् होइन। लौ न अब बिचरा हारगुहार गर्न थालिसकिन्। त्यो मातालाई त भनेकै त हो नि, चरित्र हत्या नगर न, अर्काको जाति हिसाबमा नजाऊ, कसैको पेसामा नजाऊ, कसैको होइन पर्सनल लाइफ छ, ती विगतका कुराहरू नल्याऊ, कसैको माइतीसम्म नपुग भनेकै त हो नि। भन्दा लागेन ती मातालाई पनि एकरो ए म जतिको कोही छैन भनिन् है, सारा देशदेखि विदेशसम्म। ल दिदीबहिनी त भयो भयो रुष्ट, दाजुभाइलेसम्म त्यो कति कम्प्लेन गरे होइन। फेरि दुनियाँलाई ठगेकी रहेछन्, फेरि कति ती ठगेका दिदीबहिनीहरू आएर यति ठगेको उति ठगेको भनेका छन् होइन। ती ठगी माग्ने दिदीबहिनीलाई ब्ल्याकमेल गरेकी रहेछन् के तैँले यसो भन्छस्, त्यो तेरो बोयफ्रेन्डलाई सुनाइदिउँ, यस्तो गरेको उस्तो गरेको। अनि आफ्नो पेसा चलाउनु पर्छ, ठिक छ होइन, कसैले पनि घृणा गर्नु हुँदैन उनको पेसालाई, ल ठिक छ। तर यो थुतुनो चाहिँ अलिक बढी भएको थियो क्या होइन। त्यो जब कि बुढा कलेक्सन भनेर जब गइन् नि त्यो दिदीबहिनीहरू, मलाई त्यही मन परेको थिएन कि कसैको होइन पर्सनल लाइफमा गइन् त्यही मन परेन कि। हेर त अब अहिले बिजोको हार गुहार, ल अब छोडिदिउँ है दिदीबहिनी हो, अब चाहिँ छोडिदिउँ, अब सचिन्छन्, अब उनलाई काम पुग्यो बिचरा, आइडी पनि बेन भयो, ल छोडिदिउँ है दिदीबहिनी।